15 वर्ष नेकपा एमालेको नेतृत्व गर्दै प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यतिबेला तनावमा छन्। नेकपा एमालेसँगको विद्रोहपछि नयाँ पार्टी स्थापनासँगै विभिन्न उल्झनले घेर्दै आएका नेपालको पछिल्लो पटक पार्टीकै सम्मानित नेता झलनाथ खनालसँग वारपारको स्थिति बनेको छ। यो घटनाले नेपालमाथि तनाव थपिएको हो। 2078 भदौ 2 गते नेपालको नेतृत्वमा एमालेबाट चोइटिएर बनेको नेकपा यसभित्र त्रासको वातावरण बनि नै रहेको छ। कहिले पार्टीका जिम्मेवार नेताको पलायन, कहिले आफ्ना नजिकका नेताहरूबाट पार्टी नै फुटाउने धम्की, कहिले मुद्दा मामिलाको अदालती झमेला त कहिले भरोसा गरेकाहरूप्रतिकै अविश्वासले अध्यक्ष नेपाल तनावबाट मुक्त हुन सकेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको कटुतासँगै पार्टी विभाजन गरेर नेकपा एस गठन गरेका नेतालाई नेता खनालले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको टिप्पणी गरेका छन्। यो सँगै अध्यक्ष नेपाल भयभीत मात्रै बनेनन्, नेता खनालको राजीनामा नै मागेका थिए। जवाफमा खनालले नेपालप्रति लक्षित गर्दै पार्टी चलाउन नसक्नेले पार्टी छाडेर जान सुझाव दिएका छन्। खनालले शनिबार पत्रकार सम्मेलन गरेर माधव नेपालप्रति थप आक्रोश पोखे। यसअघि खनालले एक टेलिभिजन अन्तर्वार्तामा एमाले विभाजन गलत भएको सन्देश दिने गरी अभिव्यक्ति दिएपछि पार्टी अध्यक्ष नेपालले खनाललाई पार्टीबाट राजीनामा दिएर जान निर्देशन दिएका थिए। नेपाल र खनाल दुवैजनाको यस्तो अभिव्यक्तिले नेकपा एस विभाजनको डिलमा पुगेको छ। यसअघि रामकुमारी झाँक्री, प्रेमबहादुर आले, किसान कुमार श्रेष्ठ लगायत नेताहरूले नेपाललाई तनाव दिएका थिए। केपी ओली नेतृत्वको सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर नेकपा एस फुटाउन खोजेको थियो। यो विषय पनि अध्यक्ष नेपालका लागि त्यत्तिकै तनावपूर्ण बन्यो। त्यसबेला पार्टीका 10 मध्ये आधाभन्दा बढी सांसदले पार्टी फुटाएर जान खोजेका थिए। नेताहरू जीवनराम श्रेष्ठ, विजय पौडेल, हरि पराजुली, रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले, धनबहादुर बुढा, अमरबहादुर थापा र भानुभक्त जोशी निरन्तर अध्यक्षसँग असन्तुष्ट रहेका छन्। पार्टीको गत महाधिवेशनपछि यी नेताहरू अध्यक्ष नेपालको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै आएका छन्। पदाधिकारी, पोलिट ब्युरो र 299 जनाको केन्द्रीय कमिटी बनाउने निर्णय विपरीत 322 जनाको केन्द्रीय कमिटी बनाएको, योग्यभन्दा पनि आफ्नालाई छानेर केन्द्रीय कमिटीमा ल्याइएको उनीहरूले आरोप लगाउँदै आएका छन्। त्यस्तै नेपाललाई प्रधानमन्त्री भएका बेला काभ्रे स्थित पतञ्जलि जग्गा बेच्न र सट्टा भर्ना गर्न पाउने निर्णय गरेर नीतिगत भ्रष्टाचार गरेको आरोप लागेको छ। नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। उक्त मुद्दामा आवश्यक अनुसन्धान र बयान पश्चात नेपाललाई अदालतले धरौटीमा छाडेर बाहिरबाटै मुद्दा लड्ने सुविधा दिएको छ। विचाराधीन रहेको यो मुद्दाले पनि नेपालमाथि तनाव थपेको छ। उल्लेखित विषयलाई व्यवस्थित गर्न नसकेका पूर्व प्रधानमन्त्री नेपाललाई तनावको भारीले थिच्न लागेको राजनीतिक वृत्तमा बहस भइरहेको छ।